सरकार कहाँ छ कहाँ छ भन्ने ठुलो प्रश्न थियो। सरकार छन् त छ, कहाँ छ, बालुवाटारमा छ, सिंहदरबारमा मात्रै छ भन्ने कुरा थियो। अब त यो तीन तहको सरकार बनेपछि यो भ्रष्टाचार त विकेन्द्रीकरण भयो होइन, अव्यवस्था विकेन्द्रीकरण भयो, जनताको जीवधनको सुरक्षा भएन। अब लाखौँ युवाहरू विदेश पलायन हुने होइन, उनीहरूले आर्जन गरेको श्रमबाट देश चल्ने, तर उनीहरूको देश बाहिर जाँदा देशभित्र फर्किँदा सम्मान नहुने, हत्या हुन्छ हत्याराको पत्ता नलाग्ने, 33 किलो सुन गायब हुन्छ त्यसको नहुने, यस्ता भनौँ न अघि मैले भने।
भनेपछि प्रधानमन्त्रीजी झुट बोल्नुभयो,
माओवादीकै कार्यकर्ताले एमालेमा मिसिनु थियो भने हामीलाई किन हिजो माओवादी जनयुद्धमा लगायो, किन क्रान्तिको सपना देखायो? एमसिसी पास गरेन भने सुलेमानी बनाइन्छ भन्यो। त्यो भने के हो भन्दाखेरि सरकारले, ओली सरकारको प्रवक्ताले के भनिरहेछ भन्दाखेरि तिमी बढ्ता नबोल है, तिमीलाई विदेशीले मारिदिन्छ, सिद्ध्याइदिन्छ भनेको। नेपाली नागरिकको जीवधनको होइन, जीवनको सुरक्षा पनि गर्नुपर्ने सरकारको दायित्व हो नेपाली नागरिकको। तर सरकारले के भन्दैछ, तिमीलाई सिद्ध्याइन्छ विदेशीले भन्दैछ। कति गैर जिम्मेवार छ हेर्नुहोस् न। त्यो माइतीघर मण्डलामा सीमित हुन्छौ तिमीहरू, तिमीहरू 200 जना आउँछन्, तिम्रो त्यही हो तिम्रो नेपाली काङ्ग्रेस भनेको त अलि, तर आफूले काम पनि गर्न नसक्ने, शक्ति जति छ आफै सञ्चय गर्नुपर्ने, अब कानुनको स्वेच्छाचारी व्याख्या गर्ने, संवैधानिक इकाइहरूलाई निकायहरूलाई प्रभावमा ल्याउने होइन, नियन्त्रण र सन्तुलन त भएन नि त्यहाँ। अब जग्गा फिर्ता दिने भएकोले दुईजनालाई मुद्दा ल्याइएन भन्ने कुरा आयो। त्योभन्दा त्यो मुद्दामा पर्ने कति 100 चान्चुन मान्छे सबैले 175 सबैले हामी जग्गा फिर्ता दिन्छौँ भन्नु सक्छ नि उनीहरूले, अथवा पैसा होइन बुझेँ, सबैले अब दिन्छु भने त मुद्दै नचल्ने रहेछ नि त।
निर्दोष पनि छन् त्यहाँ।
एमसिसी पास गराउनु उहाँ सहमत नभएको कारण चाहिँ उहाँलाई सभामुखबाट यसो गरियो भन्ने कुराहरू भनेपछि यो कुरा सत्य हो भने त गलत प्रयोग गर्यो नि त सत्ता र यो प्रजातन्त्र विधिको शासन अनुकूल भएन भन्ने कुरा हो। उहाँ सरकारको उप प्रधानमन्त्री ओली सरकारले अहिलेसम्म भारत सरकारसम्म वार्ता नै गर्न सकेको छैन। त्यो त सही भएन नि। जनताको जीवधन सुरक्षा गर्नुपर्ने सरकारले तिमीलाई विदेशीले सिद्ध्याइन्छ भन्छन् के, त्यो त आतङ्क फैलाएको हो नि, त्यो गैर जिम्मेवारिताको पराकाष्ठा हो नि।
भनेपछि केही योजना छ।
छैन त्यस्तो
पशुपतिशम्शेर पनि भारतमा, पूर्व राजा पनि भारतमा।
होइन। अब एउटा तानाबुना बनाएर कथा बनाउनलाई चाहिँ हुन्छ, तर व्यवहारमा त्यस्तो हामीले सुनेको छैनौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी राप्रपा संयुक्तका प्रवक्ता सगुन लावतीसँग कुराकानी गर्न गइरहेका छौँ। सरकारका 2 वर्ष, सरकारको व्यवहार र उहाँको पार्टीका गतिविधिका सम्बन्धमा आजको हाम्रो छलफल केन्द्रित हुनेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सरकारले आफ्नो 2 वर्ष पनि पुरा गर्यो र प्रधानमन्त्रीज्यूले सरकारले 2 वर्षमा ठुलो उपलब्धि गरेको छ, हामी विकास र समृद्धिमा केन्द्रित छौँ भनेर उहाँले संसदमा पनि भन्नुभयो। यो 2 वर्ष र प्रधानमन्त्रीको स्पिच, यो दुइटैलाई हेर्दा तपाईँलाई कस्तो लागेको छ, कस्तो इभ्यालुएसन गर्नुभएको छ?
अब उहाँहरूले अब सरकारमा भएको होइन अधिकारीहरूले अथवा मन्त्री प्रधानमन्त्रीले दाबी गर्ने एउटा कुरा हो, तर त्यो दाबी चाहिँ जनताको जीवन होइन, जीवनसँग चाहिँ त्यो जीवन यापनको क्रममा चाहिँ अथवा जीविकोपार्जन होइन, उनीहरूको सुख दुःखमा चाहिँ प्रतिबिम्बित हुनुपर्छ, त्यो चाहिँ भएको छैन।
भनेपछि सरकारको 2 वर्ष पुरै असफल हो।
उहाँहरूलाई अब ठुलो सुविधा चाहिँ प्राप्त भएको हो होइन, उहाँलाई रोक्ने न प्रतिपक्ष छ, न अन्य दलहरूसँग मिलाउनु पर्ने अङ्कगणितको कुनै त्यस्तो अवस्था पनि छैन। सिङ्गल पार्टीले चलाउनु पर्ने सरकार चलाइरहेको छ, तर उहाँहरू चाहिँ बढी आत्मकेन्द्रित होइन, शक्तिलाई केन्द्रीकृत गर्ने, संविधान कानुनलाई अक्षरशः पालना नगर्ने होइन। अब यो जनताको जुन जनमत हो, जनमतको कदर गरेर साँच्चैकै त्यो नारामा चाहिँ समृद्धि भन्ने होइन, सुखी नेपाल, समृद्ध नेपाल सुखी नेपाली भन्ने, तर आफू मात्रै आफ्नो आत्मकेन्द्रित विकास र लाभतिर बढी लागेको जस्तो होइन। अब नागरिकको सुरक्षा, निर्मला हत्याकाण्डदेखि लिएर अथवा भ्रष्टाचारको नियन्त्रण होइन, अब यावत अनेकौँ कुरा छन्। अब वाइट बडी, न्यारो बडी होइन, अब गोकर्ण प्रकरण होइन, धेरैवटा छ। अब यसको त फेहरिस्तै बन्छ। त्यसकारण छोटकरीमा भन्दाखेरि सरकार गठन भएको केही समय चाहिँ सरकार कहाँ छ कहाँ छ भन्ने ठुलो प्रश्न थियो। सरकार छन् त छ, कहाँ छ, बालुवाटारमा छ, सिंहदरबारमा मात्रै छ भन्ने कुरा थियो।
अब त यो तीन तहको सरकार बनेपछि यो भ्रष्टाचार त विकेन्द्रीकरण भयो होइन, अव्यवस्था विकेन्द्रीकरण भयो, जनताको जीवधनको सुरक्षा भएन। अब लाखौँ युवाहरू विदेश पलायन हुने होइन, उनीहरूले आर्जन गरेको श्रमबाट देश चल्ने, तर उनीहरूको देश बाहिर जाँदा देशभित्र फर्किँदा सम्मान नहुने, महिला भनौँ न पिछडेका जाति जनजाति जतिवटा भनिएको थियो नि नयाँ नेपालमा सबै हुन्छ भन्ने कुराहरू कुनै पुरा भएको छैन।
प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने यसरी आलोचना गर्नेहरू रिसले हुन्, डाहले हुन्, उनीहरूको दिमागै नकारात्मक छ। सरकारले थुप्रै काम गरेको छ र त्यसको निम्ति उहाँले थुप्रै आँकडाहरू सदनमा प्रस्तुत गर्नुभएको छ, होइन? ती आँकडाहरू, ती प्रधानमन्त्रीका भनाइहरू त्यसो भए के हुन् त?
होइन, आँकडाहरू अब 1बाट 2 भयो, 2बाट 3 भयो भन्ने हो, धेरै टाढा पनि जानु पर्दैन। बङ्गलादेशकै उदाहरण हेर्नुहोस्, भुटानको उदाहरण हेर्नुहोस्, कहाँबाट कहाँ पुग्यो। हिजो त अब बहुमतको सरकार थिएन, सत्ता समीकरणले गयो, अस्थिरता आयो भन्ने हुन्थ्यो नि। अब त त्यो सुविधा छैन नि, सत्ता पक्ष दललाई अथवा सत्तामा भएका सरकारलाई त्यो त सुविधा छैन। करिब करिब झन्डै 2/3 सरकार छ होइन। अब एउटा सरकार बनाउने सङ्ख्या एउटै पार्टीसँग छ। अब देशभरि नै 6वटा प्रदेशमा उहाँहरूको सरकार छ, स्थानीय निकायमा नगरपालिकामा गाउँपालिकाको एउटै पार्टीको बहुमत छ। भनेपछि तिनै तहमा उहाँहरूको सरकार हुँदाखेरि सामान्य काम पनि नहुने होइन। अब हत्या हुन्छ, हत्याराको पत्ता नलाग्ने, 33 किलो सुन गायब हुन्छ त्यसको नहुने, यस्ता भनौँ न अघि मैले भने।
भनेपछि प्रधानमन्त्रीजी झुट बोल्नुभयो।
उहाँको आफ्नो तर्कबाट दृष्टिकोणबाट भन्नुभयो, तर जनताले त्यो विश्वास गरेका छैनन्, त्यो मानेका छैनन्। अहिले स्वतन्त्र विश्लेषण गर्नुभयो, तपाईँले अनुसन्धान गर्नुभयो भने कुनै स्वतन्त्र निकायले गर्ने हो भने त्यही आँकडा निस्किन्छ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री अलिकति आलोचक पनि हुनुहुन्छ, प्रतिक्रियात्मक पनि हुनुहुन्छ। जस्तो मैले अघि पनि भने, यसरी चाहिँ आफ्नै पार्टीभित्र होस् अथवा आफ्नो पार्टी बाहिरबाट होस्, तपाईँहरूले भन्ने कुराहरूलाई उहाँहरूले सहज ढङ्गले पचाउनु हुँदैन। यो किन होला?
हो, खोइ अब यो मुख्य प्रजातन्त्रको कुरा गर्छौँ नि, तर त्यसप्रतिको निष्ठा व्यवहारमा झल्किनुपर्छ कि। उहाँहरूको स्कुलिङ एकतर्फ होला होइन, तर त्यो पनि प्रश्न छ। किनभने अब हिजो अब कम्युनिस्ट अथवा कम्युनिजमलाई, कम्युनिस्ट शासन पद्धतिलाई अन्तिम लक्ष्य राख्ने कडाधार भनौँ न, अब हार्डलाइनर पार्टी पनि उहाँहरूसँग मिसिनु भयो होइन। भनेपछि अहिले एउटै पार्टी हुनुभयो। हिजो एमालेको माओवादीभन्दा अलिकति प्रजातान्त्रिक लोकतान्त्रिक छवि थियो होला होइन। हुन त उहाँ पनि कम्युनिस्ट दर्शनबाटै निर्देशित पार्टी हो, स्कुलिङबाट आएको व्यक्तित्वहरू हुनुहुन्छ, पार्टी हो। तर माओवादी त्यहाँ पसिसकेपछि त्यो अर्को नयाँ अवस्था सिर्जना भयो। हिजोसम्म अब माओवादी सिद्धियो, एमालेकरण भयो माओवादीको भन्थे, माओवादीकै कार्यकर्ताले एमालेमा मिसिनु थियो भने हामीलाई किन हिजो माओवादी जनयुद्धमा लगायो, किन क्रान्तिको सपना देखायो, किन नयाँ नेपालको सपना देखायो भनेर निकै आलोचनाहरू प्रतिक्रियाहरू आयो। अब एमाले माओवादी एमालेकरण भयो कि एमाले चाहिँ माओवादीकरण भयो भने नयाँ बहस, नयाँ अवस्था सिर्जना भयो। त्यसकारण उहाँहरूको यो प्रजातन्त्रप्रतिको अहिले धेरै अब अधिनायकवाद, स्वेच्छाचारिताको प्रश्नहरू हामीले मात्रै होइन, चौथो अङ्ग मानेको मिडियाबाट पनि निस्किएको छ। अधिकार
भनेपछि गणतन्त्रमाथि या भनौँ प्रजातन्त्रमाथि ओलीको निष्ठा छैन।
अब त्यो व्यवहारले देखिने हो, तर सबै शक्तिहरू प्रधानमन्त्रीले राख्नुपर्ने होइन। अनुसन्धान गर्ने निकायले गर्छ नि त, सुरक्षाको गर्ला, राष्ट्रिय सुरक्षाको गर्ला, त्यो पनि आफैले राख्ने, विकास निर्माण गर्ने एउटा पद्धति होला, त्यो पनि आफैले राख्ने। त्यो केन्द्रीकृत शासन किन चाहियो? संसदमा पनि उहाँको सुविधाजनक बहुमत छ, सरकारमा पनि केही त्यस्तो अपवाद अवरोध रोकटोक छैन। अब 2 वर्षमा 3 वर्षमा सरकार फेरिने पनि त्यस्तो
त्यही त, यति बलियो सरकार छ, 2/3 मेजोरिटीसँग हिजोका दिनमा थियो, फेरि अब 2/3 मेजोरिटीको अर्को अभ्यास भइरहेको छ, सरकार ढाल्न सक्ने सामर्थ्य विपक्षीसँग छैन, होइन?
छैन।
यति हुँदाहुँदै पनि उहाँहरूले जनताले अनुभूत गर्ने गरी काम गर्न नसक्नु कारण के होला?
उहाँहरू रणबोल्नमा हुनुहुन्छ मेरो विचारमा होइन। उहाँहरूले अब चुनावमा दुईवटा पार्टी मिलाएर बहुमत ल्याउनु चाहिँ सफल हुनुभयो, त्यो एउटा पक्ष होला। तर सरकार चलाउने, प्रशासन चलाउने, विकास दिने एउटा भिजन हुनु पऱ्यो, एक लक्ष्य हुनु पऱ्यो। उहाँहरूको पक्ष जनतालाई सुख दिने, देशलाई समृद्धितिर लैजाने भन्दा पनि त्यो कम्युनिजमतिर अरे कम्युनिस्ट शासन पद्धति अथवा त्यतापट्टि कसरी जाने भन्ने बढी चाहिँ त्यतापट्टि ध्यान छ कि जस्तो भन्ने आधारहरू देखिन्छ। जस्तै यो संविधानमै हेर्नुहोस् न होइन, संविधानमा एउटा अब हेर्दाखेरि सामान्य लाग्ला, ठिकै लाग्ला, तर त्यसलाई विश्लेषण गर्ने हो भने त्यहाँ प्रश्न चिन्ह छ, संविधानभित्रै प्रश्न चिन्ह हुने एउटा आधार स्थापना गरिएको छ, समाजवाद उन्मुख भनिएको छ होइन। जबकि अहिलेको विश्वव्यापी अर्थतन्त्र अर्थव्यवस्था हेर्नुहोस्, नेपालकै हेर्नुहोस्, पुँजीवादी छ अथवा उदार अर्थनीति छ होइन। तर त्यो हेर्दाखेरि अब डेमोक्रेटिक कन्ट्रीहरूमा पनि अब वेलफेयर स्टेटको अवधारणा प्रवेश नभएको होइन, तर उहाँहरूले भनेको समाजवाद भनेको चाहिँ त्यो मार्क्सले के भनेको छ भने चार चरणको कुरा गरेका छन् होइन। समाजको विकासक्रमलाई चार चरणमा विभाजन गरेका छन्। अब पहिलो चरण सामन्तवाद, त्यसपछि पुँजीवाद, तेस्रो चरण तपाईँको समाजवाद, अनि चौथो चरण चाहिँ अन्तिम चरण चाहिँ साम्यवाद, कम्युनिजम भनेर भनेका छन्। त्यही आधारमा चाहिँ उनीहरूले यो संविधानमा अहिले समाजवाद उन्मुख भनेर लेखा हुन्। हामी अन्तिम लक्ष्यतिर जाँदैछौँ होइन भनेर भनेका छन्। अब कम्युनिस्ट स्टेट डेमोक्रेटिक हुन्छ कि हुँदैन भनेर भनिरहनु पर्दैन। त्यस कारण उहाँहरूको त्यो प्रश्न चिन्ह अहिले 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 होइन, त्यतापट्टि जाँदैछु भन्ने यो एउटा घोषणा हो नि, आधार हो नि, त्यहाँ संविधानभित्र राखेको छ
कम्युनिस्ट स्टेट भइसक्यो हो र जनताले खान पाउनु नपाउनु मतलब छैन, यहाँ विकास होस् मतलब छैन, उहाँहरूलाई कम्युनिस्ट स्टेट स्थापना गर्नु छ, त्यो नै उहाँहरूको ध्येय हो।
हो, त्यो देखिन्छ भित्री भित्री लक्ष्य। संविधानमा किन समाजवाद हुँदैन?
कामले पनि त्यही देखियो, केन्द्रीकृत।
अब नेपाल अब कोर र पेरिफेरी भनिन्छ नि होइन, अब केन्द्रमा भएको र सीमान्त भएको, हामी त सीमान्त भएको देश हौँ। यो पुँजीवादी भूमण्डीकरणको अब अर्थव्यवस्था हेर्ने हो भने होइन, व्यवस्था हेर्ने हो भने हामीले त विश्वमा प्रभाव पार्दैनौँ, हामी त रेसिपेन्ट कन्ट्री हौँ होइन, लिने देश हौँ। तर हामी भनेपछि अहिले उदारवादी अथवा पुँजीवादी अर्थव्यवस्थामा विश्व चलिरहेको छ होइन। कतिवटा कुराहरू हामीले लिनुपर्ने हुन्छ होइन, निर्णायक हामी भूमिका दिन सक्दैनौँ। तर के भनिएको छ भन्दाखेरि अब लक्ष्य चाहिँ समाजवाद उन्मुख भनेर कम्युनिजमतिर जाने भनिएको छ। अब कम्युनिस्ट स्टेटलाई डेमोक्रेटिक स्टेट मान्ने कि नमान्ने
भनेपछि संविधानमै हाम्रो त्रुटिपूर्ण छ है।
त्रुटि छ। हेर्दाखेरि सामान्य वेलफेयर हो, लोक कल्याणकारी अर्थव्यवस्था भने जस्तो देखिन्छ, तर भित्री ध्येय चाहिँ त्यो कम्युनिस्ट स्टेट बनाउने हो।
उनीहरूका लागि चाहिँ त्यो राम्रो कुरा भयो समाजवाद उन्मुख, अब डेमोक्रेटिक फोर्सका निम्ति चाहिँ त्यो राम्रो भएन।
अब उनीहरूले त उनीहरूको लक्ष्य त्यो भएन, डेमोक्रेटिक पद्धति अनुकूल, त्यही भएर चल्दैन
यो के गरेको त? अब तपाईँहरूलाई त खासै दोष दिने ठाउँ छैन, तर कङ्ग्रेसले के गरे होला? उता आफूलाई डेमोक्रेटको एउटा ठेकदार नै ठान्छ,
होइन। अब कङ्ग्रेस र अब उहाँहरूलाई सोध्नुपर्छ। तर अब हामीले यसरी हेर्दाखेरि सामान्यतया हेर्दाखेरि कङ्ग्रेसको समाजवादको व्याख्या र कम्युनिस्ट पार्टीहरूको समाजवादको व्याख्या फरक हुनसक्छ होइन। तर अब हेर्दाखेरि त्यो त सामान्यतया हेर्दा समाजवादतिर लोक कल्याणकारी व्यवस्था अर्थव्यवस्था हो होइन, अब स्कुल बाटोघाटो हो होइन,
तर अहिलेको सरकारले त्यसलाई कम्युनिस्ट स्टेटका रूपमा लिन थाल्यो।
त्यही हो लक्ष्य, छोडेको छैन नि त।
अब कम्युनिस्ट स्टेट बनाउन सक्ने त्यो सामर्थ्य यो गभर्मेन्टमा नेकपासँग छ र भने
त्यही भएर त यत्रो यो छैन। तर रोमान्टिक सपना त बोक्न सकिन्छ नि। त्यो विश्वव्यापी अर्थव्यवस्था विषयको यो भूमण्डलीकरणको यथार्थ अवस्था त्यो अवस्थै छैन, सकिँदै सकिँदैन। त्यसकारण हामी दुविधामा छौँ, रणबोल्नमा छौँ, सबै शक्ति पनि आफै राख्नु खोज्ने होइन। अब एउटा सानो उदाहरण हेर्नुहोस् है। अब यो सरकारको सञ्चार मन्त्री भनेको सरकारको प्रवक्ता, उहाँ बोलेपछि सरकार बोलेको, ओली सरकारले बोलेको बुझ्नुपर्छ होइन, त्यही नै हो आधार। उहाँले के भन्नुभयो भने एउटा एमसिसीको सन्दर्भमा हो के अरे, एमसिसी पास गरेन भने सुलेमानी बनाइन्छ भन्यो। त्यो भनेको के हो भन्दाखेरि सरकारले, ओली सरकारको प्रवक्ताले के भनिरहेछ भन्दाखेरि तिमी बढ्ता नबोल है, तिमीलाई विदेशीले मारिदिन्छ, सिद्ध्याइदिन्छ भनेको। नेपाली नागरिकको जीवधनको होइन, जीवनको सुरक्षा पनि गर्नुपर्ने सरकारको दायित्व हो नेपाली नागरिकको। तर सरकारले के भन्दैछ, तिमीलाई सिद्ध्याइन्छ विदेशीले भन्दैछ। कति गैर जिम्मेवार छ हेर्नुहोस् न। त्यस कारण उनीहरू
त्यति भन्दा पनि अन्य पार्टीहरू र नेपाली जनता चुप छन्।
चुपचाप छन्। त्यसकारण अब यो कुनै दिन त जनता यो विस्फोटन हुन्छ। अब विस्फोटन हुने सङ्केतहरू धेरै देखा परेका छन्। तपाईँ गुठी विधेयकको सन्दर्भ लिनुहोस् होइन, अब मिडियाकै विधेयकको कुरा गर्नुहोस् होइन, मिडियामाथि, मिडिया स्वतन्त्रमाथि, प्रेस स्वतन्त्रमाथि अङ्कुश लाउने कुरा पत्रकारहरूले विरोध गरे। अब रवि लामिछाने प्रकरणलाई लिनुहोस् होइन, सामान्य नागरिक एउटा प्रस्तोतालाई अन्याय भनेर जनता अब भोलि निस्किन्छन् नि,
अब सानो केही बहाना पाउने बित्तिकै जनता निस्किन त निस्किरहेछन्।
अब यो अवस्था रहन्छ कि रहँदैन भन्ने एउटा ठुलो प्रश्न छ।
तर ठ्याक्कै के भने तपाईँले यसो भनिरहँदा केही दिन अगाडि मात्रै सायद आफ्नै गृहनगर झापामा गएको बेला प्रधानमन्त्रीले के भन्नुभयो भने सरकार ढाल्ने षड्यन्त्र भइरहेको छ, होइन?
हो भन्नुभयो।
तपाईँले यो जनता विस्फोट भइरहेका छन् भन्नुभयो। उहाँले चाहिँ देशभित्रैबाट अथवा देश बाहिर पनि उहाँले सङ्केत गरेको हुनसक्छ। उहाँले चाहिँ अब जितेर आएको, संसदबाट चुनिएको यो सरकार, होइन, अब ठ्याक्कै 2 वर्ष पुरा भयो, संवैधानिक रूपमा पनि अविश्वासको प्रस्ताव ल्याउन सक्ने अब ढोका खुल्ला भएको छ। ठ्याक्कै त्यही दिन उहाँले के भन्नुभयो भने सरकार ढाल्ने षड्यन्त्र हुँदैछ। अब सरकार विरुद्ध जनता विस्फोट हुने तपाईँको कुरा र अविश्वासको प्रस्ताव ल्याउन सक्ने ढोकाको पनि ओपनिङ, यी सबै चिजलाई उहाँले षड्यन्त्रका रूपमा लिएको हामी मान्न के अर्थ लाग्न सक्छ?
उहाँले षड्यन्त्र देख्नुभयो होला भन्नु पऱ्यो नि त। अब अहिलेको तपाईँले पनि भन्दै हुनुहुन्छ, अब अविश्वासको प्रस्ताव कहाँबाट आउँछ त? अन्य दलबाट त आउँदैन होला। आयो कि उहाँले किटान गर्नु पऱ्यो नि, फल्ना फल्ना मेरो पार्टीभित्र मेरो दलभित्र यो चाहिँ विरोधमा लागे भन्नु पऱ्यो। संवैधानिक व्यवस्था त त्यही हो नि, त्यही पार्टीभित्र अवस्था के अरे अविश्वास प्रस्ताव आयो भने त त्यही पार्टीबाट आउनु पऱ्यो, अन्य प्रतिपक्षी दलबाट त आउने होइन होला। अब तर त्यो भन्दैमा उहाँको जिम्मेवारीबाट मुक्ति पाउने, उन्मुक्त हुने, जनतामाथिको जुन जिम्मेवारी छ देशप्रतिको, त्यसबाट उन्मुक्ति पाउने अवस्था छैन। त्यो बेला उहाँले के पनि भन्नुभयो भन्दाखेरि म यति वर्ष जेल गएको मान्छे, यति वर्ष सङ्घर्ष गरेको मान्छे, उहाँ मात्रै होइन धेरैले भन्छन्। अब त्यो एउटा अध्यायमा धेरै पार्टीले, दलले, व्यक्तित्वहरूले योगदान गरे होलान्, जेल नेल गए होलान् होइन, अब त्याग गरे होलान्, तर त्यो भन्दैमा अब उन्मुक्ति पाउने, छुटकारा पाउने, देशको समृद्धि र विकासकोबाट जुन लक्ष्य छ, चाहना छ जनताको, त्यसबाट उन्मुक्ति पाउन सकिँदैन। अब 20 वर्षको मान्छे नेपाली जनताको भन्नुहोस्, नेपाल युवा देश हो, 19 वर्ष मुनिका नेपाली जनसङ्ख्या हेर्ने हो भने 50% जनसङ्ख्या 19 वर्ष मुनिका छन्। तपाईँ 18 देखि 40 वर्षको जनसङ्ख्या हेर्नुभयो भने 62% नेपाली जनसङ्ख्या 18 देखि 40 को। त्यो जनसङ्ख्यालाई, त्यो जनता, त्यो उमेर समूहका जनतालाई हिजो कसले जेल नेल गरे, कसले योगदान गरे, ठिक छ गर्नुभयो, धन्यवाद भन्छन् होला, तर उनीहरूलाई अब विकास चाहियो भनेको छ नि, समृद्धि चाहियो भनेको छ नि। अघि मैले बङ्गलादेशको कुरा गर्दै थिएँ नि, बङ्गलादेशको अहिले ठुलो उन्नति गरेका छन् होइन, हामीले जस्तै दक्षिण एसियाली मुलुक त हो नि होइन, तर किन उन्नति गरे भन्दाखेरि त्यहाँको मूल आधार भनेको युवा जनसङ्ख्या। बङ्गलादेशको आधी जनसङ्ख्या 25 वर्ष मुनिका छन्। त्योलाई चाहिँ श्रम बजारले उपयोग गर्यो, राष्ट्रिय विकासमा, अर्थव्यवस्था के अरे आर्थिक उन्नतिमा उपयोग गर्यो होइन, समावेश गरेर उनीहरूले फड्को मारे भन्दैछन्। अब अहिलेको तपाईँको 20, 25, 28, 30 वर्षको नेपालीलाई सोध्नुभयो भने हिजो को जेल गयो ठिक छ धन्यवाद भन्ला नि, कसले आन्दोलन गरे ठिक छ धन्यवाद भन्ला, योगदान गरे जीवन उत्सव धन्यवाद भन्ला, तर उनीहरूले त अब के भोलि के भन्ने प्रश्न हो नि, त्यो दिन सकेका छैनन्। यो सरकार त्यतापट्टि ध्यानै छैन उनीहरूको, शक्ति आफू लिने, पैसा कमाउने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार देशभरि फैलाउने होइन, भ्रष्टाचारको विकेन्द्रीकरण गर्ने। अब नेपालीहरू बोले भने, जागरुक भयो भने कुनै कुरा प्रश्न उठायो भने तिमी नबोल, विदेशीले तिमीलाई मारिदिन्छ भन्ने।
यो ओलीज्यूलाई चाहिँ खतरा कोसँग छ होला भन्नु त? किनभने उहाँले त्रसित देखिनुहुन्छ, यसो अब षड्यन्त्र पनि भइरहेको छ भन्ने, अनि कसैले सरकारको आलोचना गर्यो भने त्यसलाई जवाब दिइहाल्ने प्रधानमन्त्री जस्तो मान्छेले, टेरर जो आतङ्क उहाँको दिमागमा घुमिरहेको छ त्यो के होला रिजन, कोसँग डर छ?
उहाँ धेरै उहाँ अब धेरै उम्ल्यो भने पोखिन्छ भन्छन् होइन। अब बहुमत त पाएकै हो, जनताले दिएकै हुन्, तर दिनुको ध्येय भने स्थायित्व हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ भन्ने होइन। अब सरकार फेरिरहने कुराबाट वाक्कदिक्क भएर जनताले भोट दिए। तर के भन्दा त्यतिखेर नेपाली कङ्ग्रेस प्रतिपक्षी दल हो नि त प्रमुख, त्यो माइतीघर मण्डलामा सीमित हुन्छौ तिमीहरू, तिमीहरू 200 जना आउँछन्, तिम्रो त्यही हो तिम्रो नेपाली काङ्ग्रेस भनेको त अलिक उच्छृङ्खल खालको हो, उहाँको पदीय मर्यादालाई नसुहाउने खालको प्रतिक्रियाहरू दिनुहुन्थ्यो, उखान टुक्का धेरै होइन। एउटा बाघ उहाँको कला पनि छ, त्यसलाई धेरै प्रयोग गरेर अब त्यो अब सामान्य एउटा पाच्य हुनेभन्दा अलिकति बढी बोल्नुहुन्थ्यो। तर अहिले पछिल्लो समय उहाँले संसदमा बोलेको कुरा हेर्नुहोस्, उहाँको त्यो आउभाव बडी ल्याङ्ग्वेज छ नि, त्यो डिफेन्सिभ भइसक्नुभयो, रक्षात्मक भइसक्नुभयो। त्यसको उहाँ पार्टीभित्र नयाँ अवस्था सिर्जना भयो होला, अथवा उहाँले देशलाई जुन अब कालापानीको कुरा छ, लिपुलेखको कुरा छ होइन, अब एमसिसीकै कुरा छ, यी कुराहरू उहाँलाई कसरी जनताले माथि पुर्यायो भन्दाखेरि हिजो नाकाबन्दी लाग्दाखेरि यो चाहिँ राष्ट्रवादी नेता हो, राष्ट्रवादी प्रधानमन्त्री हो, राष्ट्रियताको संरक्षण गर्यो भनेर विदेशीको ज्यादती सामु घुँडा टेकेन भनेर राष्ट्रियताको सवालमा जनताले भोट दिए। मूल आधार त त्यो पनि हो नि त होइन, ओलीको लोकप्रियताको कुरा गर्ने। अहिले त्यही मुद्दाले उहाँलाई टाउको खाइरहेछ। अब लिपुलेखमा के गर्नुहुन्छ है, अब एमसिसीमा के गर्नुहुन्छ, एमसिसीको यत्रो ठुलो होइन सामाजिक सञ्जाल मिडियामा बहस भएको छ होइन, अब अन्तर्वार्तामा धेरै सुनिन्छ। अब स्वाधीनताको प्रश्न, राष्ट्रियताको प्रश्न, सरकारले केही बोलेकै छैन, खालि के
राष्ट्रवादबाट जन्मिएको उहाँको छवि राष्ट्रवादकै कारण उहाँको सिद्धि हो,
त्यहीबाट जान सकिन्छ। अब जाने, अब उहाँले त त्यस्तै अवस्था आयो
स्थिति आयो। उहाँलाई खतरा चाहिँ कोसँग छ भन्नु त? आफ्नै पार्टीभित्रबाट अथवा कोसँग होला?
होइन। राम्रो काम गरे कहीँबाट खतरा हुँदैन, नियत सफा भए होइन, सफल कार्यक्रम काम गरेर त जनताले त स्याबासी दिँदो रहेछ नि त।
प्रचण्डबाट खतरा छ कि छैन?
होला उहाँहरूको पार्टीभित्र धेरै अब लेनदेन भइरहन्छ होइन, अब होला त्यहाँको उहाँ पार्टीभित्र कुरा सबै थाहा पाइँदैन।
जस्तो तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ बाहिरबाट विश्लेषण पनि, तपाईँ त पत्रकार पनि हो होइन? अब माधव नेपाललाई मुद्दा लगाइएन, पछिल्लो समय रिट परेको छ, अब माधव नेपालसँग बार्गेनिङ चलेको छ, उहाँलाई सरेन्डर गर्ने होइन भने मुद्दा चलाइदिन्छु भन्ने, अब बाबुरामलाई पनि त्यही रूपमा हेरिएको छ, प्रतिस्पर्धीहरू आफ्ना जो जो हुन् जहाँ जे हुन्, त्यो किसिमको एउटा प्रतिशोध साधेको जस्तो प्रचण्डलाई पनि आफ्ना सहयोगीहरू, आफ्ना एसम्यानहरू पार्टीका उनीहरू लगाएर खत्तम पार्न खोजे जस्तो, प्रचण्डले पनि ओलीज्यूलाई कसरी अब कुर्सीबाट ढाल्ने, संसदीय दलको नेताबाट निकाल्ने, भोलि आफू प्रधानमन्त्री हुने, त्यो किसिमको बाटोहरू, यस्ता रणनीतिहरू, षड्यन्त्रहरू गरेको बाहिरबाट हेर्दा देखिन्छ कि देखिँदैन?
त्यही त मूल कुरा विधिको शासन होइन, अब प्रजातान्त्रिक मूल्य मान्यतामा चल्यो भने मुख्यतः आफैले राम्रो काम गऱ्यो भने अरूले भनेर पनि केही हुँदैन होइन, जनताले आफै निर्णय दिइहाल्छन्। तर आफूले काम पनि गर्न नसक्ने, शक्ति जति छ आफै सञ्चय गर्नुपर्ने, अब कानुनको स्वेच्छाचारी व्याख्या गर्ने, संवैधानिक इकाइहरूलाई निकायहरूलाई प्रभावमा ल्याउने होइन, नियन्त्रण र सन्तुलन त भएन नि त्यहाँ, डेमोक्रेटिक चेक्स एन्ड ब्यालेन्सलाई होइन धुमिल पार्ने भनेपछि त यो व्यवस्था त चल्दैन। अब यो अब तपाईँको के भन्छ, यो अख्तियारले लगाएकै कुरा गर्नुहोस् न होइन, अब जग्गा फिर्ता दिने भएकोले दुईजनालाई मुद्दा लगाइएन भन्ने कुरा आयो। त्योभन्दा त्यो मुद्दामा पर्ने कति 100 चान्चुन मान्छे सबैले 175 सबैले हामी जग्गा फिर्ता दिन्छु भन्नु सक्छ नि उनीहरूले, अथवा पैसा होइन बुझेँ सबैले अब दिन्छु भने त मुद्दै नचल्ने रहेछ नि त होइन।
निर्दोष पनि छन् त्यहाँ,
भनेपछि अब कानुनको आँखा हुँदैन भन्छन्, तर कानुनको आँखा देखियो, संवैधानिक अङ्ग पनि स्वतन्त्र रूपमा चल्यो कि चलेन भन्ने प्रश्न चिन्ह खडा भयो। फेरि अर्को कुरा के भने लोकतन्त्र भन्नुहोस् होइन, प्रजातन्त्र भन्नुहोस्, यो डेमोक्रेटिक सिस्टम चाहिँ क्रिया प्रतिक्रियामा चल्ने हो क्या। त्यो आलोचना भएन भने त्यो डेमोक्रेटिक व्यवस्था होइन होइन। आलोचना कसैले गर्छ भने त्यो त तपाईँको सही बाटोमा मिडियाले लेख्छ, सम्पादकीय लेख्छ, तपाईँहरू होइन विचार लेख्नुहुन्छ, कसैले लेख्नुहुन्छ, प्रतिक्रिया दिन्छ, त्यो सही बाटोमा ल्याउने हो नि त। प्रतिपक्षी दलले संसदमा केही भन्यो त्यो त सही बाटोमा ल्याउने हो नि त, जनताकै कुरा भन्ने हो नि त। त्यस कारण प्रतिक्रिया दियो कि त्यसलाई उल्टो व्याख्या गर्ने, गलत रूपमा लिने, यो संस्कारै ठिक भएन। किनभने
आलोचना सहनु पर्यो,
अनि सुन्नु पऱ्यो, सही कुरालाई सही भन्नु पऱ्यो नि त। अब तपाईँको अब भोल्टेयरले भनेको छन् होइन, प्रजातन्त्र भनेको के हो र के होइन भन्ने सवालमा तपाईँको कुरामा म असहमत हुन सक्छु, तर तपाईँले भनेको कुरा मेरो अन्तिम सास रहन्जेलसम्म त्यसलाई त्यो अधिकारलाई म सुरक्षा गर्छु भनेको छु।
असहमति राख्ने अधिकारलाई त्यसको निम्ति म जीवनभर लडिरहन्छु।
व्यक्त अभिव्यक्त, अब त मिडियाकै अधिकार अथवा भूमिकालाई सङ्कुचन गर्नेतिर लागि
जस्तो अब त्यही त, अब चाहे संवैधानिक निकाय हुन्, अख्तियार होस्, न्यायालय होस् होइन, प्रहरी प्रशासन होस्, सेना होस्, यो सबै चिजलाई चाहिँ देशको हितको निम्ति, विधिको निम्ति हामीले बनाएका कानुन अनुसार चलाउने होइन कि कसलाई ठिक पार्ने, आफ्नालाई कसरी जोगाउने र आफ्ना विपक्षीलाई कसरी सिद्ध्याउने भन्ने हिसाबमा यिनीहरू प्रयोग हुन थाले।
हो।
त्यो भेटियो कि भेटिएन?
त्यो सङ्केतहरू देखिन्छन्। त्यही त विधिको शासन भएन, प्रजातान्त्रिक मूल्य मान्यता नियन्त्रण सन्तुलन अनुसार भएन, संविधान कानुनको व्यवस्था अनुसार चलेन। मसँग बहुमत भयो, म अब अकण्टक म सरकार चलाउन सक्छु, मलाई रोकटोक छैन, अवरोध छैन, प्रतिपक्षी विहीन छन्। अब जे त्यो दम्ब छ नि सत्ता र शक्तिको जनमतको दम्ब, गलत व्याख्या भनौँ नि त्यसलाई, त्यो केन्द्रीय तहमा पनि देखिन्छ, स्थानीय तहमा पनि देखिन्छ।
अब यो उदाहरणकै लागि हामीले यो सन्दर्भमा कृष्णबहादुर महरा, अब उहाँलाई अदालतले सफाइ दिएको छ। यत्रो समयसम्म उहाँलाई पूर्वपक्षका लागि थुनामा राखेको थियो, उहाँको पद गयो, सभामुख पद गयो होइन, त्योभन्दा ठुलो बदनाम भयो होइन, जिन्दगीभरि कमाएको। अब एक समय उहाँलाई अपराधी जस्तो व्यवहार गरियो, अब अहिले सफाइ दिइयो। अब यी ठाउँमा चाहिँ हाम्रा कानुनहरूको, हाम्रा निकायहरूको गलत प्रयोग भयो भएन?
अब त्यो सबै त्यसको आधिकारिक विश्लेषण गर्ने के अरे छानबिन गर्ने अनुसन्धान गर्ने निकाय त हामी भएनौँ, तर बाहिर जे मिडियामा
हामी रिजल्ट हेऱ्यौँ नि त, सुरुको प्रोसेसदेखि अन्तिमको रिजल्टसम्म हेऱ्यौँ, त्यसपछि हामी निष्कर्ष दिन सक्छौँ नि।
होइन त्यो त्यति नै खेर मिडियामा आएको थियो नि। अब त्यो सही गलत विश्लेषण गर्ने ठाउँ होला, तर त्यति नै खेर मुद्दा लाग्दा पनि ठ्याक्कै चिनिया राष्ट्रपति आउनुभन्दा पूर्व सन्ध्यामा यो काम गरियो र अब प्रधानमन्त्रीकै भनाइ भनेर पनि मिडियामा आयो होइन।
एमसिसी पास गराउनु उहाँ सहमत नभएको कारण चाहिँ उहाँलाई सभामुखबाट यसो गरियो भन्ने कुराहरू। भनेपछि यो कुरा सत्य हो भने त गलत प्रयोग गर्यो नि त सत्ता र यो प्रजातन्त्र विधिको शासन अनुकूल भएन भन्ने कुरा हो। प्रश्न चिन्हहरू तपाईँले भने जस्तै तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, म गर्दैछु, बाटोमा हिँड्ने, चिया पसलमा बस्ने होइन, सबै होइन, छैन छैन।
कहीँ विश्वास नहुने भयो, न्यायालयमा विश्वास नहुने भयो, अख्तियारमा विश्वास नहुने भयो, मानवाधिकारमा, सेना पुलिस कहीँ कहीँ विश्वास नहुने भयो।
नियन्त्रण र सन्तुलन भनेको प्रजातन्त्रको आधार हो, सौन्दर्य हो होइन।
अब के महराले न्याय पाए भन्ने हामीले?
अब न्याय पायो भने कि नपायो भन्ने होइन,
तपाईँलाई कस्तो लाग्यो व्यक्तिगत रूपमा?
तर अब दुरुपयोग भयो कि भन्ने सत्ता र शक्तिको तपाईँले प्रश्न गर्नुभयो जस्तै यस्तो प्रश्न चाहिँ यावत छ
दुरुपयोग के को?
होइन। उहाँलाई अब एउटा प्रक्रियामा ल्याएर अब के अरे पार्टीभित्रको अथवा सरकारभित्रको अथवा संरचनाभित्रको जुन चाहिँ कानुन र व्यवस्थालाई दुरुपयोग गरेर गलत
महराले सफाइ पाउँदा तपाईँलाई खुसी लाग्ने अथवा ए बर्बाद भएछ, यो मान्छे सजाय पाउनु पर्ने हो, त्यस्तो केही लाग्छ?
होइन, अब सही सही कुरा सही यथार्थ अनुसार निर्णय हुनुपर्थ्यो होइन, हुनुपर्छ उहाँको विषयमा मात्रै होइन, आम जनताको विषयमा। अब त कस्तो भइदियो भने अब हामी केन्द्रको बढी कुरा गर्छौँ, गाउँ ठाउँको कुरा गर्ने हो भने हाम्रो समाज कस्तो छ भने कुनै राजनीतिक दलप्रति होइन, अब गाउँको यथार्थ सँगै बसेनौँ भने त्यो संरक्षण पाइँदैन। अब केन्द्रमा त झन् वकिल पनि अब पार्टीको लाइनमा चुनाव लड्ने, शिक्षकहरू पार्टीको लाइनमा होइन सङ्गठित भएर चुनाव लड्ने, प्राध्यापकहरू पार्टीको लाइनमा उम्मेदवार खडा गर्ने, पत्रकार पनि त्यही देखिने होइन। भनेपछि यो त चौथो अङ्ग भनिन्छ अथवा नागरिक समाज भनिन्छ। सिभिल सोसाइटी पनि त एउटा प्रजातन्त्रको, लोकतन्त्रको, डेमोक्रेसीको एउटा अभिन्न एउटा पक्ष हो नि त। त्यो नै धुमिल भइदिएको छ के, सबै राजनीतिकरण भएको छ। भनेपछि गाउँठाउँमा हेर्नुहोस्, जहाँ एउटा दलपट्टि नलागिकन कामै छैन जनतालाई, सुरक्षै पाउँदैन।
कि महरा चाहिँ फेरि राइज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यही त एउटा कुरा भनिहाल्छु। अब तपाईँको के अरे अब गाउँठाउँमा अब एउटा पक्षको अब हिजो एउटा उम्मेदवार त एउटा पार्टीको भइन्छ, तर सरकारमा गएपछि त सबैको समान हुनुपर्ने, त्यो परिपक्वता हाम्रोमा छैन, त्यो निष्ठा हाम्रोमा छैन। अब हाम्रै गाउँमा हेर्नुहोस् है, यासोक 5 थरको कुम्माई गाउँपालिकामा एउटा महिला चाहिँ बिहा गरेछन् होइन, अन्तर्जातीय, अनि घर पक्षले केटा पक्षले चाहिँ दबाब दिएर अब त्यो दबाब दिनेमा गाउँपालिका अध्यक्ष जय चेन्जोङ पनि लाग्नुभएछ होइन। अब मतलब यो मिडियामा आएको उहाँको विरुद्धमा जिल्ला प्रशासनका प्रहरीमा त्यो महिलाले, पीडित महिलाले किटानी जाहेरी पनि दिन् होइन, परिवारको सदस्यले गाउँपालिका अध्यक्ष जय चेम्जोङले मलाई चाहिँ यसरी भ्रूण हत्या गर्नुमा, अब बच्चा बस्यो भ्रूण हत्यामा गर्नुमा भने चाहिँ किटानी जाहेरी दिन्। अब कानुन बनाउने स्थानीय सरकार हो नि त गाउँपालिका अध्यक्ष भने त, कानुन बनाउने, सुशासन दिने, जनताको रक्षा गर्ने मान्छे अहिले मिडिया रिपोर्ट अनुसार उहाँ बेपत्ता हुनुहुन्छ। उहाँले त छानबिनमा सामान्य नागरिकले त त्यहाँ छानबिनमा सहयोग गर्नुपर्छ भने उहाँ निर्दोष हुनुहुन्छ होला होइन, नहोला, तर छानबिन त सहयोग गर्नु पऱ्यो नि, उहाँ बेपत्ता भएर हिँड्ने त होइन नि। भनेपछि यो गलत प्रयोग, गलत व्याख्या यो सबै तहमा देखिन्छ के।
अब अर्को अघि तपाईँले सीमाको कुरा पनि जोड्नुभयो, सीमा सँगसँगै अपडेट कुरा के छ भने हाम्रा उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यू केही सुरक्षा निकायलाई बोकेर आज मात्रै त्यो दार्चुलाको माथि लिपुलेखको माथि हवाई निरीक्षण गरेर आउनु भएको छ। त्यो भनेको के हाम्रो गभर्मेन्टले अब भूमि फिर्ता गर्नको निम्ति पहल गर्यो भनेर बुझ्ने? प्रधानमन्त्रीज्यूले संसदमा भन्नुभयो, भनेको 2 दिनमा ईश्वर पोखरेलजी त्यहाँ गएर हेलिकप्टर लगेर घुमेर हेरेर आउनु भएको छ। यसलाई स्वागतयोग्य राम्रो भन्न सकिन्छ कि देखावटी?
देशको सुरक्षा जो चाहिँ नेपाली भूमि हुन्, ऐतिहासिक तथ्यले पनि देखाएको छ, त्यो फिर्ता लिनु अथवा त्यसलाई कायम गर्नु त गऱ्यो भने त राम्रो, स्याबासी दिनुपर्छ।
नै त्यो हेलिकप्टरबाट गएको निरीक्षण त्यो चाहिँ के हो, नौटङ्की हो कि अथवा त्यो राम्रो काम हो कि के हो?
अब खै के हो, तर एउटा कुरा के भने अहिलेसम्म यो अहिले उठेको मुद्दा होइन होइन।
न मैले ईश्वर पोखरेलको एक्टमा उनले जे कदम चाले त्यसलाई मात्रै भनेको मैले,
उहाँ सरकारको उप प्रधानमन्त्री ओली सरकारले अहिलेसम्म भारत सरकारसँग वार्ता नै गर्न सकेको छैन होइन, उसले समय नै पाएको छैन। भनेपछि हाम्रो सरकारको प्रभावकारिता, हाम्रो कुट त्यही त देखियो नि त।
भने यो जनता भुल्याउनका लागि मात्रै हो।
अब कुरा गर्ने ठाउँ उहाँ हो, आकाशबाट घुमेर ल त्यसको पनि योगदान होला अरे, एकछिन यसलाई मानिदिउँ, बेनिफिट अफ डाउट दिउँ होइन, तर निचोडमा त केही निस्केन नि, यत्रो महिना बितिसक्यो हो, समय पनि पाउन सकेका छैनन्।
हेलिकप्टरबाट लिपुलेख हेरेर फिर्ता हुने होइन।
अब दुईपल्ट चिठी लेखे रे होइन मिडियामा आएको कुरा सरकारले, तर भारतले त्यो अब त्यसलाई अब समय लिएर कुरा गर्नै सकेका छैनन्। एकपल्ट माधव नेपाललाई पठाउने
भारत त कति स्ट्रङ छ भने काश्मीरकै सवालमा पनि युएनको महासचिव गुटेरेसले तपाईँहरूको समस्या समाधान गर्नुहोस्, चिन्ता छ भन्ने कुरा गर्दाखेरि पाकिस्तान भ्रमणमा महासचिव आउँदाखेरि भारतले ठाडै अस्वीकार गरेको छ, यसमा तपाईँको मध्यस्थता जरुरी छैन। त्यो ठाउँमा त भारतले त्यसरी रेस्पोन्ड गर्छ। हाम्रो सवालमा पनि विदेश मन्त्रालयले पटक पटक उसको भनिसकेको छ त्यो हाम्रै हो भनेर, होइन? त्यो भए हुनाले हामीले त यहाँ एउटा राजनीतिक खपतको निम्ति बहस गर्ने विषय त्यो भयो, तर साँच्चै नै दत्तचित्त भएर भूमि फिर्ताको निम्ति हामीले पहलै गर्न सकेनौँ नि।
पहल प्रभावकारिता के रिजल्ट आएन, संवादै गर्न सकेको छैन सरकारले। अब समाधान त परको कुरा भयो, संवादै गर्न सकेको छैन।
अनि एमसिसीको सवालमा के भन्नुहुन्छ?
अब एमसिसीको सवालमा यति कुरा धेरै कुरा उठाएको छ होइन। जिम्मेवार सरकार छ भन्छौँ हामी, बहुमतको सरकार छ भन्छ, सरकारले यो कहीँ बोल्या सुन्नु भएको छ? प्रधानमन्त्रीले एमसिसी पास हुन्छ मात्रै भन्नुहुन्छ है, सरकारको प्रवक्ताले सञ्चारमन्त्री एमसिसी पास हुन्छ, पास भएन भने
सुलेमानी
अब सुलेमानी भने त जनता मात्रै होइन, त्यो सेनाको जनरल हो नि। सेनाको जनरलसम्म देशको राष्ट्रिय सुरक्षाको रणनीतिकारसम्मलाई मारिदिन सक्छ भन्ने सन्देश हो नि त्यो। त्यो त सही भएन नि। जनताको जीवन सुरक्षा गर्नुपर्ने सरकारले तिमीलाई विदेशीले सिधाइन्छ भन्छन् के, त्यो त आतङ्क फैलाएको हो नि, त्यो गैर जिम्मेवारिताको पराकाष्ठ हो नि।
सञ्चार मन्त्रीले आतङ्क फैलाए,
सरकारको प्रवक्ताले सरकारले फैलायो नि त होइन। त्यसकारण त्यो अब त्यो भ्रमै दूर गर्नेतिर गएको छैनन्, यति धेरै कुरा उठाएछन्
यो पास गर्नुपर्छ पर्दैन। तपाईँ पार्टीको धारणा के हो एमसिसी?
होइन। अब एमसिसी मात्रै होइन, अब नेपालको दौत्य सम्बन्ध अमेरिकासँग मात्रै होइन, भारतसँग पनि थियो छ, अब रसियासँग थियो छ होइन, चिनसँग थियो। अब सबै देशहरूले चाहिँ सहयोग गर्ने, सहयोग अहिले सुरु भएको त होइन, तर के भने उनीहरूको स्वार्थ हुन्छ, त्यसमा स्वार्थ त हुन्छ। तर हामीले के हुन्छ, ब्याङ्कबाट ऋण त लिन्छ नि हामी, ब्याङ्कको पनि स्वार्थ हुन्छ नि, तर आफूलाई अनुकूल भएपछि लिने हो नि। त्यो अनुकूल हुने प्रश्नमा कुरामा चाहिँ धेरै प्रश्न उठ्यो, राष्ट्रिय हितको कुरा उठ्यो, स्वाधीनताको कुरा उठ्यो होइन, हाम्रो ऐन नियम कानुनको कुरा उठ्यो। त्यो कुरा सरकारले दूर गर्न सकेका छैनन्, एउटै ठाउँ भनेको छैन, न प्रधानमन्त्रीले बोलेको छ, न सरकारको प्रवक्ताले बोलेको छ, न परराष्ट्र मन्त्रीले बोल्नु भएको छ होइन, कहीँ सुनिएको छैन नि। यत्रो कुरा उठाएको छ कि त्यो तिमीहरू बोलेको सबै गलत हो, यो सही हो भन्नु पऱ्यो
उनीहरू त कन्फ्युजमै छन्। अब नेकपामा एउटा कार्यदल बनाएको छ, अध्ययन गर्दैछन्, प्रधानमन्त्रीको आफ्नो ठाउँमा छ, कङ्ग्रेस क्लियर छ।
होइन।
तपाईँको पार्टीको धारणा के हो?
हाम्रो पार्टीको भने राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ यस्तो जुनै पनि
त्यो भनेको के पास गर्नुपर्छ?
होइन। अब प्रश्न चिन्ह खडा भएको छ होइन जनताले होइन।
क्लियर भन्नु न, पास गर्ने कि नगर्ने?
मैले भने नि राष्ट्रिय हितलाई प्राथमिकता राख्नु पर्यो।
एमसिसी राष्ट्रहितमा छ कि छैन?
त्यही त प्रश्न उठाएको छ, सरकारको दायित्व होइन त क्लियर गर्नुपर्ने, गरेको छ त सरकारले हो।
होइन, तपाईँहरूको आफ्नो पनि त स्टडी हुन्छ नि, सरकारलाई एडभाइस पनि दिनु पर्ला।
अब मैले व्यक्तिगत रूपमा गरेँ, दिउँला नि त, बोलाउनु पऱ्यो दिउँला होइन। हाम्रो अब त्यो पक्षको अध्ययन गर्ने साथीहरू जानुहुन्छन् होला होइन, नेतृत्व जाला
तपाईँहरूको पार्टीले यो बिचमा छलफलै गरेको छैन क्या?
होइन। अब सहयोगहरू लिनुपर्छ होइन, लिने क्रम जारी राख्नुपर्छ, तर राष्ट्र हितलाई चाहिँ मतलब कम्प्रोमाइज गरेर।
त्यही त एमसिसी राष्ट्रहितमा छ कि छैन भन्ने कुरामा स्पष्ट भएन।
त्यही त मैले भने नि सरकारको दायित्व हो नि त, उसले बोलाउनु पऱ्यो नि प्रतिपक्षी पार्टीहरूलाई, दलहरूलाई बोलाउनु पऱ्यो
ए बाबा, तपाईँहरू पनि त यो देशको एउटा पार्टी हो नि, होइन?
हो। हामीले होइन, हामीले भन्यो राष्ट्रिय, त्यही त दृष्टिकोण छ
आफ्नो एउटा दृष्टिकोण हुँदैन के? नेपाली कङ्ग्रेसलाई बोलाएर सोधेको छैन नि सरकारले, तर उसले आफ्नो दृष्टिकोण स्पष्ट गरेको छ।
होइन। ऊ त सही गर्ने नै पार्टीमा थियो, उसले त भन्यो होला, ऊ त त्यो ल्याउने मध्येकै पऱ्यो नि त, उसले भन्यो। अब हाम्रो भनाइ चाहिँ के राष्ट्रिय हितलाई चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन,
तपाईँहरू अलिकति यसमा ढुलमुलै हुनुहुन्छ।
ढुलमुल होइन। अब यो अहिले मात्रै होइन, अब परराष्ट्र नीति कूटनीति भनेको सन्तुलित रूपमा लान सक्नुपर्छ, सरकारको दायित्व, जनताले प्रश्न गरेका छन्, यसको निराकरण गर्न सक्नुपर्छ। सही कुरामा जनताले साथ दिइहाल्छन् होइन, गलत कुरामा विरोध गर्छन् जनताले, कुरा त्यही हो।
यो तपाईँहरूको पार्टीको चाहिँ के हो त तालमाल? अब कहिले एकीकरण हुने भनेको छ होइन, पार्टीमा केही गतिविधि पनि देखिँदैन। कहिलेकाहीँ यसो सञ्चार माध्यममा अध्यक्षहरूको तपाईँहरू जस्ता नेताहरूको अन्तर्वार्ता हेर्ने र यसो विज्ञप्ति पढ्ने भए केही पनि छैन, के भइरहेछ?
निश्चित रूपमा हाम्रो पार्टीले चाहिँ अहिले अलिकति चुनौतीकै घडीमा छ होइन। अब विगतको केही अवस्थाहरू, चुनावको नतिजाहरू हेर्दाखेरि, तर के भने अब यो राजनीति भनेको एउटै क्रममा अघि बढ्दैन, उतार चढाव हुन्छ। अब हिजो अब जङ्गल पसेका दलहरू व्यक्तिहरू अब सरकारमा छन् भने अब हाम्रो पनि अहिले अब तपाईँले पनि कुरा गर्नुहुन्छ, हामी हुन्छ। अब यत्रो चिन्ता छ, आक्रोश छ जनतामा, एउटा विकल्प खोजिरहेका छन्। अब विकल्प भनेको अब जस्तै कन्जर्भेटिभ होइन, यो परम्परागत मूल्य मान्यता सोच राख्ने दलहरू छ, के अरे जनता छन्, नेपालीहरू छन्, त्यस्तो शक्ति बढेर आओस् भन्ने पनि छ। हामीले एकताको प्रयास पनि गरेका हौँ, हाम्रो तिनवटा अध्यक्षले वार्ता पनि जारी राख्नु।
राप्रपासँग एकताको च्याप्टर क्लोज भइसक्यो अथवा प्रोग्रेसमा छ?
होइन, क्लोज त भएको छैन, अस्ति पनि क्लोज त भएन। अब के प्राविधिक कुराहरूमा कुरा नमिलेर
उनीहरूले महाधिवेशनको मिति तोकिसके,
महाधिवेशन तोक्नुहुन्छ, फेरि सँगै पनि गर्न सकिन्छ नि। महाधिवेशन त नियमित प्रक्रिया हो नि, कार्यक्रम महाधिवेशन भन्ने चिज त।
अड्क्या केमा हो?
अब मूल कुरा के भने अब शुभचिन्तक कार्यकर्ताको भनाइ चाहिँ अब मिल्दाखेरि नफुट्ने गरी मिल्नु पर्यो, फेरि मिल्ने
त्यो त समस्या के हो? शुभचिन्तकहरूको भनाइ त्यो होला, एकता गर्न त तपाईँहरू हो नि त, होइन?
हो।
समस्या चाहिँ कहाँ परेको?
अब हाम्रो पार्टीले चाहिँ दुईवटा अध्यक्षलाई जिम्मेवारी दियो होइन वार्ता गर्ने। उहाँहरूले अस्ति केही चरण वार्ता गर्नुभयो, तर पछिल्लो रिपोर्ट अनुसार चाहिँ चुनाव चिन्हको कुरालाई लिएर चुनाव चिन्हमा कहिले कहिले त्यसलाई मिलाउने, कुन ठाउँमा गएर मिलाउने, प्रक्रिया के गर्ने मिलायो भने प्रक्रियामा कुरा मिलेन।
तपाईँहरू हलो नछाड्ने, उनीहरू गाई नछाड्ने,
हो त्यही त, तर एउटा बिन्दुमा त आएर मिल्नु पऱ्यो होइन, दुई खास होइन, ठिक भन्नुभयो है।
त्यो ठुलो कुरो होइन नि।
त्यो अब त्यसलाई कसैले बहाना बनायो होला, कसैले युगोको कुरा बनायो होला होइन, तर के भने तर त्यो एउटा हिजो विगत हाम्रो चुनाव फुट्यो नि त एकता भएर, हामीले एकता महाधिवेशन गऱ्यौँ, त फुट्नुमा चाहिँ एउटा कारण चाहिँ आधार चाहिँ चुनाव चिन्ह पनि भइदियो। किनभने एक पक्षले के बुझेर महाधिवेशनमा गयो भन्दाखेरि अब हलो हुन्छ भनेर गए होइन, अब त्यो क्लियर कट लेखिएन कि त्यतिखेर। तर पछि कार्यान्वयन गर्दा अब गाई बन्ने अवस्था आएपछि त्यो एक किसिमको अनकम्फर्टेबलनेस त्यसले चाहिँ अलिक सुदृढ रूपमा पार्टीलाई अगाडि बढाएन भनेपछि एउटा आधार त्यो पनि देखियो। अर्को अब धेरै तिक्ततापूर्ण कुरा नगरौँ, तर के भने त्यो नहोस् भन्ने चाहनाले कोणबाट भन्दा चाहिँ अब प्रजातान्त्रिक पद्धतिमा पार्टी चल्नुपर्छ भन्ने एउटा धारणा होला होइन, चल्यो भने त भित्र अर्को लिडरसिप त महाधिवेशनले निर्णय गर्ला।
अर्को कुरो लिडरको हुने, लिडरसिपको कुरा पनि त हो नि।
अहिले त तिनटै अध्यक्ष राख्यो भने महाधिवेशनलाई त्यो समाधान त्यो समस्या भएन
त्यसमा चुनाव चिन्हको कारणले मात्रै एकता प्रक्रिया रोकियो भन्ने सुन्दाखेरि त तपाईँहरूको कार्यकर्ता खुसी हुन्छन् र?
अलिक त्यो पनि होला, तर त्यो मिलाउनु पनि भयो किन हिजो चाहिँ त्यसबाटै पार्टी फुट्यो नि त, एउटा आधार त्यो पनि देखियो। अर्को चाहिँ अर्को पार्टी फुट्नुको अर्को कारण चाहिँ के देखियो भन्दाखेरि हामी राष्ट्रवादी पार्टी भन्ने होइन, संवैधानिक राज संस्था होइन, अब लगायतका हिन्दू राष्ट्रको मुद्दा मान्ने भन्ने, तर काम चाहिँ व्यवहार चाहिँ अर्को गर्ने। अब नागरिकता विधेयकमा हाम्रा केही सांसदहरूले विद्रोह गरे, पार्टीले व्हिप समेत जारी गरे, व्हिप समेत उल्लङ्घन गरेर भोटमा गएनन्, नागरिकता विधेयक पास भएन। अनि पार्टी चाहिँ राष्ट्रवादी बन्ने, नेतृत्वले चाहिँ राष्ट्रवादी राष्ट्रहितको विपरीतमा रहेको विधेयकमा भोट हालो भन्दा त मानेनन्। त्यो आधारबाट राप्रपा प्रजातान्त्रिक गठन हुने आधार त्यो पनि निस्क्यो भन्दा यस्ता के भनाइ र गराई सिद्धान्त अथवा प्रजातन्त्रको प्र्याक्टिस भनौँ न, आन्तरिक प्रजातन्त्र, यी कुराहरू र चुनाव चिन्ह जस्तो प्राविधिक तर भावनात्मक कुरा जोडिया छ क्या। अब गाई लिने मान्छेलाई एकदम हुन त पहिला हामी पनि गाईमै थियौँ, त्योमा भावना जोडिया हुन्छ। अब तपाईँको अब हलो लिनुलाई हलो जोडिया होला,
ठिक छ, अब यो कुरा तपाईँहरूको मिल्दै गर्ला, तर तपाईँहरूको मेजर एजेन्डा हो
मिल्छ। अहिले कुरा चाहिँ हुँदै होइन यस्तो। अब सोध्नुहुन्छ भने हामी आशावादी छौँ, अहिले पनि पार्टी मिल्नुपर्छ भन्ने धारणामै छौँ हामी होइन, एकदम दत्तचित्त भएर इमान्दार भएर लागेका छौँ। अहिले हाम्रो अध्यक्षज्यू इन्डिया जानुभएको छ व्यक्तिगत कामले, एकजना अध्यक्षज्यू अब आएर फेरि जानुभएको छ,
को पशुपति शमशेर र इन्डिया पशुपतिसँगै उता पूर्व राजा ज्ञानेन्द्र शाह पनि जानुभएको छ नि, केही प्लानिङ हो क्या?
त्यस्तो होइन होला त्यो। अब उहाँ अब व्यक्तिगत रूपमा जानुभयो, अब पूर्वराजा किन जानुभयो अब हामीलाई थाहा हुने कुरा भएन। तर के भने अब तपाईँले
यदि योजना हो भने त तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि,
योजना भए त तपाईँलाई पनि थाहा हुनुपर्ने, चौथो अङ्कललाई, हामीलाई मात्रै होइन।
तपाईँहरूले भनेपछि थाहा हुने हो हामीलाई।
तपाईँहरूको स्रोत झन् धेरै हुन्छ, हामीभन्दा छिटो थाहा हुनुहुन्छ।
भनेपछि केही योजना छ।
छैन छैन त्यस्तो
पशुपतिशम्शेर पनि भारतमा, पूर्व राजा पनि भारतमा।
होइन। अब एउटा तानाबुना बनाएर कथा बनाउनलाई चाहिँ हुन्छ, तर व्यवहारमा त्यस्तो हामीले सुनेको छैनौँ।
अब तपाईँको मेजर एजेन्डा राज संस्था फर्काउने, हिन्दू राष्ट्र कायम गर्ने कुरो हो, यो कहिले सम्भव हुन्छ? अब त यो विषयमा कुरा गर्दा पनि पट्यार लाग्ने भइसक्यो कि हुने हुने के होइन, खालि गफ मात्रै भने जस्तो, एउटा गफको मेलो जस्तो।
है होइन है होइन, यो देशको राष्ट्रहित जोगाउनको लागि होइन, अब प्रजातान्त्रिक पद्धति जोगाउनको लागि जनहितको देखाउनलाई त अहिलेको यो सबै तपाईँको प्र्याक्टिस हेरेर त देखिन्छ नि। अहिलेको अब नयाँ नेपालमा सबै जात धर्म पक्ष होइन
यसो छ, यहाँ जतिसुकै वितृष्णा असन्तुष्टि उत्पन्न भए पनि कम्युनिस्ट पार्टीहरूको विकल्प काङ्ग्रेस, काङ्ग्रेसको विकल्प कम्युनिस्ट पार्टी नै देखियो।
होइन लाग्छ त्यस्तो। अब पञ्चायतमा हुँदा पञ्चायतको विकल्प छैन भन्थे होइन, अब बहुदल आयो, बहुदलमा त्यत्रो भोट ल्यायो नि त माओवादी
त्यसको निम्ति त तपाईँहरूको प्रगति देखिनु पर्यो नि, तपाईँहरूको त दुर्गति मात्रै छ।
होइन। अहिले त अलिक दुर्गति छ, सधैँ दुर्गति हुन्छ त हुँदैन नि। अब हिजो माओवादीहरू जङ्गलपछि होइन मुठीभर भन्थ्यो होला, थोरै छन् भन्थ्यो होला, उनीहरू अब एमाले समान भइदिइहाले शान्ति प्रक्रियामा आएपछि बराबर भयो नि त कङ्ग्रेसपछिको होइन। अब अहिले हामीसँग जनता छैन होला, अब राजनीतिक अवस्था परिवर्तन भएपछि त्यही जनता त हो नि हामीपट्टि आउने।
त्यसो भए राज संस्था र हिन्दू राष्ट्र फर्किने भनेको तपाईँहरू ब्यालेटबाट ल्याउने कि बुलेट त नबनिहालौँ होइन, आन्दोलन गरेर ल्याउने?
आन्दोलनले जनताले गर्ने हो, अब त्यसको नेतृत्व पनि गर्ने पक्ष हुनुपर्छ होला। अब हाम्रो पार्टीमा पनि अब सडकमा गएर जनताको पक्षमा, राष्ट्रको पक्षमा केही अभियानहरू होइन
तपाईँहरू त सडकमा जानै सक्नुहुन्न। सडकमा के पशुपतिशम्शेर सडकमा जान सक्छन्? लोहनी सडकमा जान सक्छन्? उनीहरूको उमेरै छैन, त्यो तागतै छैन, हेलिकप्टरमा घुम्ने सामर्थ्य पनि उनीहरूको छैन।
होइन। अब उहाँहरूले अनि तपाईँको अहिलेको अवस्थामा त्यो देख्नुहुन्छ होला होइन, तर त्यो राजनीति सबै एउटै धारमा अगाडि बढ्दैन, के हुन्छ भन्न सकिँदैन। तपाईँलाई अर्को एउटा कारण देखाइदिन्छु। अब हाम्रो नेपालको ऐतिहासिक विकासक्रमलाई हेर्ने हो भने, परिवर्तनको विकासक्रमलाई हेर्ने हो भने 7 सालमा परिवर्तन भयो होइन, ठुलो राजनीतिक घटनाक्रम। त्यसको 10 वर्षपछि 17 सालमा एउटा ठुलो घटना आयो होइन। 17 सालपछि 36 सालमा जन्मसङ्ग्रह भयो 19 वर्षपछि। त्यसको 36 सालको 10 वर्षपछि 46को परिवर्तन भयो। 46 पछि 62 63 आयो होइन, 12 कति 16 वर्षपछि। अब 62देखि अहिले 76 14 वर्ष भयो करिब होइन।
अब त्यो उमेर वर्षको ग्यापहरू हेरेर परिवर्तन हुन्छ कि पोलिटिकल पार्टीको मुभमेन्ट र उसको विचारले हुन्छ?
त्यो पनि आधार हो। अब हेर्नुहोस्, अब नयाँ नेपाल ल्याइने भन्यो है, सबै जाति वर्ग लिङ्ग क्षेत्र समुदायको समावेशिताको कुरा गरे होइन, सुकिला मुकिलालाई हटाएर सबैलाई समान होइन राज्य सत्तामा विकास दिने, समृद्धि दिने, सहभागिता दिने, अधिकार दिने कुरा गरे नि, त्यही कुरा त्यहाँ पुरा भएन। अब महिलाले त्यही नारा बोक्ने, त्यो सपना बोक्ने, सपना देखाउने दलमा महिलाको कुरा सुनवाई हुन पाएन। सचिवालयमा दुईवटा महिला नेत्रीले प्रस्तावना ल्याए भनेपछि होइन।
होइन, त्यो ठिक छ, म तपाईँको पार्टीमा फोकस भइरहेको छु। राज संस्था र हिन्दू राष्ट्र कहिले फर्किन्छ?
सुन्नु, त्यही त भने अब विकल्पमा अब हिजोको मोडल यसले सुनौलो बिहान दिन्छ भन्थ्यो नि त हामीलाई, यसले एउटा अर्को भाषामा भन्दा रामराज्य दिन्छ अथवा अब असमानता दूर गर्छ, अधिकार दिन्छ जनतालाई, पिछडिएकोलाई भनिन्थ्यो नि। अब त्यो अवस्था देखिएन। अब हेर्नुहोस् है, यो अब तीन तहको
नै ठिक छ, त्योमा हामीले छलफल गऱ्यौँ।
असफलतातिर गयो व्यवस्था है। अब चुनावको कुरा हेर्नुहोस् भने यस्तो महँगी भयो, त्यो महँगो चुनाव यो डेमोक्रेसीले कोही उम्मेदवारै बन्न नसक्ने होइन, सामान्य नागरिक, सामान्य आम्दानी भएको कोही राजनीतिक कर्मी उम्मेदवारै बन्न नसक्ने, त्यस्तो यो पनि सफलता हो र यो पद्धतिको होइन नि।
कहिले त ल मेरो मूल प्रश्न हो।
आउँछ, समय आउँछ, समय आउँछ, समय आउँदै गर्छ
भनेपछि समयले ल्याइदिने भयो, तपाईँको पार्टी र नेताहरूले होइन।
होइन। सुन्नुहोस्, अब समय भनेको सबैको संयोजन हुनुपर्छ। परिवर्तनमा राजनीतिक दलको नेतृत्वको पनि भूमिका हुन्छ। अब हाम्रो पार्टीमा
त्यो समय कहिले आउँछ?
अब हामी ज्योतिष त होइन ठ्याक्कै भन्ने, तर आउँछ।
यस्तो हुन्छ, एउटा चाहिँ डाक्टरी पढिरहेको विद्यार्थीले म एमबिबिएस यतिमा चाहिँ पास गर्छु, एउटा व्यापार गरिरहेको मानिसले म यति वर्षको समयमा मेरो घर बनाउँछु, यतिको म ब्याङ्क ब्यालेन्स गर्छु भन्ने उसको टार्गेट हुन्छ होइन।
सुन्नुहोस् है, एउटा कुरा भन्छु, सुन्नुहोस्, अब
तपाईँहरू चाहिँ लक्ष्यविहीन भएर लक्ष्य चाहिँ राख्ने, काम चाहिँ नगर्ने। अनि
है लक्ष्यविहीन होइन, तपाईँको भनौँ न अब एउटा आधार हुन्छ नि। अब डक्टरले पनि केही आधारमा उसको बिरामीको जाँच गर्ला, एक्सरे गर्ला होइन, सिटी स्क्यान गर्ला होइन, रेडियोलोजी त्यो स्क्यान गर्न पठाउला, त्यो घाउ कति बढ्यो भनेर उसले डायग्नोसिस गर्छ नि पहिला औषधि दिनु अगाडि। डायग्नोसिस के हो भन्दाखेरि जुन रूपमा जनताले परिवर्तन भन्ने कुरालाई साथ दिए, परिवर्तन त भएन, नयाँ सुकिला मुकिला निस्कियो होइन, कोही 1.5 लाखको पलङमा सुत्ने भए होइन। अब महिलाले त्यही 33% नपाउने भयो हो भनेपछि यो यसबाट पार लागेन भन्ने त देखिन्छ नि, धेरै सङ्केतहरू आयो नि आधारहरू।
यसो भयो, उनीहरू त खराब छन्, ठिक छ, खराबलाई थप खराब भनिरहनु परेन।
अब तपाईँ 3/3 सरकार के अरे अहिलेको नयाँ संविधान अनुकूलको व्यवस्था हेर्नुहोस् न। अब इलेक्सन प्रोसेस, इलेक्टोरल प्रोसेस पनि क्वेसन मार्क भयो त्यहाँ, धनीले मात्रै पैसा भ्रष्टाचारले मात्रै चुनाव लड्न सक्ने भयो, त्यो प्रजातान्त्रिक भएन नि, सबैले भाग लिन सकेन नि। त्यो अर्को प्रश्न। अर्को सिडिओलाई राखेको छ नि त, संविधान बनाउने ठुलो भूमिका त ठुला दल भन्नेहरूकै हो नि, सिडिओलाई किन राखेको त? त्यो त रिभर्स गर्ने ठाउँ राख्यो नि त,
मैले बुझेँ तपाईँको भनाइअनुसार अहिलेको गणतान्त्रिक व्यवस्थामा जो पार्टी छ उनीहरूले राम्रो काम गरेनन्, डेलिभर गर्न सकेन, अब अप्सन चाहियो।
ले डेलिभर गरेन, डेलिभर गरेन। हो हो हो,
अब अप्सन ल्याउँ, अप्सन तपाईँको जो छ राज संस्था हिन्दू राष्ट्र जो अप्सन छ त्यो आउँछ कसरी, त्यो भन्नु पऱ्यो भने हो कि मैले।
जनताको समर्थनबाट आउँछ।
तपाईँहरूले भोट पाउनुहुन्छ
अब परिवर्तन धेरै किसिमको हुन्छ, कोही आन्दोलनबाट हुन्छ, कोही भोटबाट हुन्छ।
भनेपछि अर्को 3 वर्षपछि, आउँदो 3 वर्षपछि चुनाव हुँदैछ, त्यो चुनाव मार्फत तपाईँहरू बहुमत ल्याउनुहुन्छ र त्यसपछि राष्ट्र संस्था र हिन्दू राष्ट्र पनि कायम हुन्छ भन्ने तपाईँको विश्वास हो?
होइन, 3 वर्षको आँकडा तपाईँले एउटा आधार एउटा प्रस्तुत गर्नुभयो, तर अब यही अवस्थामा राजनीति रहँदैन भन्ने चाहिँ मेरो विश्वास हो होइन। अब को कहाँ पुग्छन्, को कहाँ पुग्छन्, माओवादी र एमाले मिल्छ,
होइन, आइदर मुभमेन्ट अर इलेक्सन।
दुईवटा, अब एउटा कुनै बाटोबाट परिवर्तन हुन्छ। यही अवस्थामा राजनीति रहँदैन, शून्यतामा रहँदैन राजनीति भन्ने हो।
हस्, thank you very much.
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।